म कृष्णबहादुर नेपाली। हामी अहिले यहाँ महतगौडा स्थित सम्झना टोलमा आइपुगेका छौँ। हामी नेपाल स्टोनकेस क्योकुसिन कराते सङ्घका पदाधिकारीदेखि लिएर हामी गुरु र खेलाडीहरू सबै यहाँ आइपुगेका छौँ। र हाम्रो खेलाडी छोरी जो करिना नेपाली हुनुहुन्छ, उहाँ चाहिँ नि हाम्रो अनुशासित खेलाडी हुनुहुन्छ। उहाँले विगतमा पनि गेमहरू खेलिरहनु भएको छ र उहाँको बुबा जो चाहिँ नि अहिले मृगौला पीडित हुनुहुन्छ, उहाँले धेरै समयबाट उपचार गरिरहनु भएको छ। र हामीले अहिले जुन अवस्थामा आउँदाखेरि चाहिँ नि एउटा देउसी भैलो कार्यक्रम गर्दाखेरि हामीले सम्झने बाटो एउटा के भयो भनेदेखि अब खेलाडी र चाहिँ नि खेलाडीको परिवार सबैले हामीले सम्झिने बाटो चाहिँ यो एउटा माहौल, पारिवारिक माहौल भएको हुनाले चाहिँ नि हामीले केही रकम उहाँको चाहिँ नि आर्थिक सहयोग गरेर उहाँलाई उपचारको लागि केही सहज हुन्छ कि भन्ने हेतुले हामी यहाँ आइपुगेका छौँ। उहाँ हुनुहुन्छ यसै टोलवासी, हाम्रा करिना नेपालीका बुवा सुखबहादुर नेपाली। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र हाम्रो सम्पूर्ण खेलाडी गुरुहरू पनि यहीँ हुनुहुन्छ र हामीलाई यसैमा हातमालो गर्नको लागि महतगौडा स्थित हाम्रो साना साना भाइ बहिनीहरूले जो एउटा सानो बाल क्लब छ, नागिन टोल बाल क्लब, उहाँहरूको अध्यक्ष हुनुहुन्छ निर्जला मल्ल लगायत सम्पूर्ण क्लबका मेम्बर साथीहरू भाइ बहिनीहरू आउनुभएको छ। उहाँहरूले पनि यसै 2076मा देउसी भैलो खेलेको रकम केही मात्रामा उहाँलाई चाहिँ नि उपचारको लागि सहयोग गर्न भनेर यो सानसानो हातहरूले चाहिँ नि यति दुःख गरेर रातभरि रातभरि देउसी भैलो खेलेको रकम पनि उहाँहरूले चाहिँ नि यहाँ सहयोगको लागि आउनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। र हाम्रो गुरु हुनुहुन्छ आदरणीय गुरु शिवबहादुर गुरुङ, उहाँ यसै टोल निवासी हुनुहुन्छ, महतगौडामै निवासी हुनुहुन्छ। हाम्रो आदरणीय गुरु हुनुहुन्छ रत्नबहादुर आलेमगर, उहाँ चाहिँ नि हाम्रो नेपाल स्टुडेन्ट्स क्योकुसिन कराते सङ्घको उपाध्यक्ष हुनुहुन्छ। र हामीले नेपाल स्टुडेन्ट्स क्योकुसिन कराते सङ्घ र हाम्रो सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको तर्फबाट यहाँलाई आर्थिक सहयोग थोरै भए पनि यहाँ आर्थिक सहयोग गर्न गइरहेका छौँ, 30,205 रुपियाँ। र हाम्रो यसै बाल क्लब नागिन टोल बाल क्लबबाट हाम्रो अध्यक्ष निर्जला मल्ल लगायत सम्पूर्ण भाइ बहिनीहरू सदस्यहरूले 10,055 रुपियाँ यहाँ सहयोग गर्न लागिरहेका छौँ।
निर्जला र आरतीलाई बोलाउँ। ल फेरि।
महतगौडा स्थित नागिन टोल बाल क्लबका अध्यक्ष निर्जला मल्ल लगायत उहाँको सदस्य आरती थापाज्यूले 10,055 रुपियाँ उहाँलाई आर्थिक सहयोग गर्न लाउनुभएको छ। कृपया सुखबहादुर नेपालीज्यूलाई यो रकम लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अलिकति यसलाई फेस हल्का हल्का थाप्नु बहिनीले।
बहादुर गुरुङ ज्यूको छोरी जो अहिले हाम्रो खेलाडी पनि हुनुहुन्छ, उहाँ चाहिँ नि यहाँ नभए पनि उहाँले आफ्नो थोरै मात्र भए पनि रकम सहयोग गर्नुभएको छ। सोनी लामा दोङले उहाँको मम्मीलाई यो रकम हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। 1000 रुपियाँ। यसरी भन्दा अगाडि सम्पूर्ण यहाँबाट युट्युब फेसबुकबाट हेरिरहनु भएको सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। या चाहिँ नि उहाँसँगै सिधै सम्पर्क गरेर पनि दिन सक्नुहुन्छ। उहाँ चाहिँ सुखबहादुर नेपाली हुनुहुन्छ। उहाँ महतगौडा स्थित सम्झना टोलमा बसोबास गर्नुहुन्छ। पोखरा 17 महतगौडा सीतापाइला। हस्, धन्यवाद।